नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ल भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
बिग ड्याड ढोक गरे हौ।
होइन, कताबाट सवारी भयो मेरो घरतिर? हल्ला त यहाँको छोइसक्नु थिएन त। सरा हवाईजहाज उडाउनेसित लभ पर्यो भनेर।
ब्रेकअप भइसक्यो बिग ड्याड, कुरा मिलाएर स्तरै मिलेन। उनी आकाशमा हवाईजहाज उडाउने, म जमिनमा धुवा उडाउने। उडानै फरक परेपछि त सम्बन्ध चिप्लिँदो रहेछ त हौ बिग ड्याड।
ए भनेपछि धुवा उडाइन्छ?
ब्रेकअपले मुटु बिग्रियो, धुवाले के फोक्सो बिग्राउनु भनेर बिचैमा छाडियो त हौ धुवा उडाउन, कुरा मिलाएर।
ए उल्का र अचम्म, बल्ल बल्ल एउटा लफङ्गो भान्जालाई विदेश पठाइयो, फेरि अर्को लफङ्गो भतिज मुन्ट्यो भाइ यो घरमा। फर्सीको मुन्टाको पैसा तिर्नुपर्छ भनेर तैँले आफ्नो मुन्टो उता फर्काएको?
फर्सीको मुन्टोले मेरो मुन्टो उता फर्काएको होइन कि घाँटीमै समस्या भएर हो। अहिले सन्चो। साँच्ची फर्सीको मुन्टाको कति दिन बाँकी छ अरे मैले?
500 रुपियाँ।
हड्डीदेखि झनक्क माया लाग्ने कुरो नगरौँ न, 100 रुपियाँ होइन?
थाहा त खुर्खुन लिने
दिनै नसक्ने जस्तो ठानु। ए 100 रुपियाँ काटौँ।
ल हेर न कति न पैसा वाल जस्तो हजार निकालेको। अब यही बेला आफूसँग चान्चुन छैन,
अब छैन भनेदेखि भोलितिर काट्नु।
पर्या छैन, म जसरी भए पनि खुला गरेर लिएर आउँछु। ओहो, पहिलेकै मुन्टाको पैसा दिएको छैन, फेरि तैँले यो मुन्टा लगिस् भने त फेरि पैसा लिन गाह्रो पर्दैन। यसलाई पहिला म भित्र राख्छु
अलि छिटो गरौँ, हतार छ मलाई।
भन्ने बित्तिकै हुन्छ।
हेलो बिग ड्याड, ढोका किन बन्द गर्नुभएको हौ? Hello big dad.
हड्डीदेखि बुढाले तनावमा मान्छेभित्र थुनेछन् त।
धारोमा बसेर चटपटी खान्छेस्?
अनि के मङ्गल ग्रहमा बसेर खानु त?
हेर, दुईटा धारामा कहिले पनि लापरवाही गर्नु हुँदैन। एउटा संविधानको धारा, अर्को पानीको धारा। संविधानको धारामा लापरवाही गर्यो भने देश सिकिस्त हुन्छ, पानीको धारामा लापरवाही गर्यो भने गाउँ सिकिस्त हुन्छ। हेर, मेरो भनाइ के भने फोहोर मैला नगरौँ, हामी आफ्नो गाउँ आफै बनाउँ भन्ने धारणा हो, बुझिनस् के? साँच्ची ए साँच्ची
के
नझर्किन। हेर, छ भने यो हजारको खुल्ला बनाइदिएन।
बनाइदिएको बनाइदियो। गाउँ बनाउन हिँडेको मान्छेलाई किन मैले खुल्ला बनाइदिनु पर्यो?
आफै बनाउनु न, जे बनाउन मन लाग्छ। बेकार आएर दिमाग खराब गर्दो रहेछ।
राम्रो कुरा त गाउँलेलाई के हजम हुन्छ। अब यसको घरमा गएर यो 1000को नोट खुल्ला गरौँ भनेको यही नापी अब यस कहाँ के गयो बरु, यतातिर जान्छु।
बा, आज त बिहानदेखि केही बोल्नु भएको छैन, जनै चुडियो कि क्या हो?
जनै चुडिएर नबोले होइन छोरी, मन चुडिएर नबोले। बुढेसकाल लागेछ, जीवनदेखि नै हरेस खाएँ।
बुढेसकालमा हरेस खाने होइन के बा, वृद्ध भत्ता खाने हो। अनि टेन्सन चाहिँ किन लिएको भन्नु त?
सुवा सुवा हुन्छ, नौ नारी गलेर आउँछ। घर व्यवहार तैँले गरे पनि हुने हो। म चाहिँ यो उमेरमा घर चलाउन सक्छु जस्तो छैन।
नगराउनु, तपाईँको उमेरको मान्छेले देश चलाइरहेका छन्, तपाईँले घर चलाउन सक्नुहुन्न? लु आजबाट तपाईँले केही गर्नु पर्दैन, म चलाउँछु घर।
मुख चलाउँदै फुर्सद छैन तँलाई, के चलाउँछस् घर? साह्रै पान खान मन लाग्यो, पान ल्याइदिन छोरी भने कति भयो, ल्याइदिस् पान, गइस् पसल।
यस्तो थाप्लो पोल्ने गर्मीमा पसल चाहिँ पुगेर आउनु सक्दिनँ है बा।
मान्छे चन्द्रमामा पुगेर आइसके, तँ चाहिँ जाब पसल पुगेर आउन सक्दिनस्। तँलाई भनिरहनु भन्दा बरु म आफै जान्छु।
ल ल बा, भयो, म जान्छु, खोइ ल्याउनु पैसा।
ल ल बाँकी फिर्ता लिएर। पहिला नै मान्देखि भइदिए भए कुरै सिद्धिन्थ्यो नि मुसी।
गलबन्दी थियो तिमीले तानेर, गर्लफ्रेन्डले छोडी गई माग्ने ठानेर, हाय हाय गर्लफ्रेन्डले छोडी गई माग्ने ठानेर। यो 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 मागेर पनि सबै कुरा पुऱ्याइदिएके थिए, बाउको पैसा चोरी चोरी सिक्री बनाइदिए। त्यही सिक्री नै बेची अरे स्कुटर किन्न, गाह्रो भयो मलाई गाँठे त्यस्तो केटी चिन्न। यो यो गलबन्दी थियो तिमीले तानेर, गर्लफ्रेन्डले छोडी गई माग्ने ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। यो यो झट्ट हेर्दा च्वाक्ती खुइली थियो नाम, पानीपुरी खाँदा पनि मलाई माग्थी दाम। यो यो बोतलको पानीले आकाशन गई सानीले, इज्जत गयो पिउने पानीले। यो यो बोतलको पानी खाने मेरो बानी, सानो सानो नानी लभ गर्ने बानी, हिपहपमा डिस तर म्यारिजमा बाल, बिहानमा जाँदा मेरो हुन्छ बबाल। मेरो बाउ पनि ठिस आमा पनि ठिस, स्कुलमा जाँदाखेरि तिर्न पर्छ फिस तर खान पर्छ किस, सरको म्यामको चालिरहन्छ किस, आधी घन्टा पछि हेर्दा दुइटै ठिस। यो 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 बोतलको पानीले आकाशन गई सानीले, इज्जत गयो पिउने बानीले।
आहा, कति राम्रो गीत गाउनुभएको। बाबुले हाम्रो लागि सारङ्गी बजाउनु भयो, अब हामी उहाँको लागि ताली बजाउँ।
एकछिन पछि फोन गर का, म यहाँ ताली बजाउँदैछु।
छिटो घर मुन्टो, नत्र तिमीलाई त्यहीँ आएर चाहिँ म बजाउँछु नि।
ए तेरिका धेरै मुख नबजा कहाँ आएँ म।
आज गायक भाइदेखि म धेरै खुसी छु, यति खुसी छु कि, यति खुसी छु कि यो 1000को नोट देखेर तपाईँहरू आफै अनुमान लाउनुहोस् कि म कति खुसी छु।
होइन, के ताली बजाउनु भएको? मैले त यी 1000को नोट साट्न खोजेको। गर्लफ्रेन्ड पीडितलाई पनि कसैले सहयोग गर्छ? गर्नै परे वास्तविक दुखी पीडितलाई सहयोग गरिन्छ।
धोका दिनेलाई के भन्नु र खै, तिमी हाँस भो मै बासौला रोइ। धोका दिनेलाई के भन्नु र।
हेर्नु बाबा, तिमी किन रिसाएको मलाई थाहा छ का। अहिले भर्खरै जिउ बेस्के नि दुखो जिउ मिच्दिनु भनेर भनेकी थियौ, मैले च्याप्पै भुलेर कता गइसकेको छु का। आऊ आऊ, म तिम्रो जिउ मिचिदिन्छु।
जिउ मिचिदिनु भन्दा बरु घाँटी थिचिदिनु के। यो संसारमा बाँचेर पनि के नै गर्नु छ र।
राम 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 राम, होइन के भन्न सकेकी हौ का त्यस्तो तिमीले?
यो के हो? यो के हो?
फोटो हो का,
उद्योगपतिको अङ्गालोमा को छ?
मेरो साथी छ का।
तिम्रो साथीलाई उद्योगपतिले अँगालिसक्यो, मैले त तिमीलाई मात्र अँगाल्नु पर्ने हो। मेरो अङ्गालोमा मात्रै बसेर कसरी चुलो बल्छ, कसरी घर चल्छ? मलाई अरू कुरा केही पनि थाहा छैन, तिमीले जसरी भए पनि कमाउनु पर्यो। जिन्दगी सम्झँदा पनि मरौ मरौ लाग्छ।
अब बिनु बाबा, म कमाउँछु का, म कमाउँछु। मरेन नै समस्याको समाधान हुन्छ र? नमर का, मर्ने होइन, जाउ नाम्रो भएर राख जाऊ।
को मर्न हिँड्यो? घरमा ग्यास स्यास केही पनि छैन, जङ्गलमा गएर एक भारी दाउरा त ल्याउनु पर्यो नि। मलाई अरू कुरा केही पनि थाहा छैन, तिमीले जसरी पनि पैसा कमाउनु पर्यो।
ए दैव, होइन यो पैसा भन्ने चिज के रहेछ का?
काका, काकीले साह्रै गर्मी भनेर चिसो मोमो त कता राख्थ्यौ?
मेरा खप्परा राख का।
जम्सबाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफबोय साबुन मात्र रु 45 मा।
यता गर आफै, उता गर आफै। यो बुढो हड्डी कतिन्जेल घोट्न पर्ने मैले। आफूसित टन्न धन सम्पत्ति हुँदा पनि तनावै तनाव मलाई बाबा।
यो धन भनेको यस्तै हो काजीबा, धनले कसलाई पुगेको छ र? कोही धन भएर तनावमा छन्, कोही नभएर तनावमा छन् काजीबा। यो धन भनेको मर्दा घात लाने कुरा होइन नि काजीबा, न त साथ लाने। नाङ्गै आयो नाङ्गै जाने हो काजीबा। आफूले लगाएको एक टुक्रा तालो त साथमा लाउनु पाइँदैन। यो धन राखेर के नै गर्नु छ र काजीबा? आफूसँग जे जति छ नि काजीबा, बरु दान गरौँ। मान्छेले मतदान गर्छन्, रक्तदान गर्छन्, बलिदान गर्छन्, तर पैसा दान कसैले गर्न खोज्दैनन् काजीबा। बरु पैसा दान गर्नुहोस्। आज तपाईँले कसैलाई बचाउनुहुन्छ भने भोलि तपाईँ धेरै ठाउँमा बस्नुहुनेछ काजीबा। तपाईँलाई भगवान्ले बाचुन्जेल रक्षा गर्नेछन् र माथि गएपछि यमराजले पकौडा बनाउनबाट बचाउनेछन्। तपाईँलाई तातो तेलको कराईमा हाल्नबाट बच्नुहुनेछ, तपाईँ जोगिनुहुनेछ। त्यसैले म त भन्छु काजीबा, धन भनेको केही छैन रहेछ। यदि कसैसँग धन छ भने दान पुण्य गरेकै राम्रो काजीबा।
हामीलाई केही सहयोग गर्नुहोस् हजुर। तपाईँहरूको सानो सहयोगले मेरो भाइको ज्यान बच्न सक्छ हजुर।
पख भाइ, अब तिम्रो भाइ पैसाको अभावले मर्नुपर्ने छैन। एउटा छोरा युकेमा, एउटा छोरा अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो। गोक्चे काजी हुँ म, गोक्चे काजी। लौ, धन भएर के गर्नु, मरेर सँगै लाने हो र? एकछिन पख है। अब ल भाइको उपचार गरौँ। तिमीहरूलाई भोक पनि लागिरह्यो होला, बस्दै गर है, म तिमीहरूलाई भात खुवाएर पठाउँछु। हेर भाइ हो, मरेर लानु केही छैन, धन सम्पत्ति भन्ने कुरो केही होइन, बुझ्यौ? खरानी भएर गइन्छ। बस्दै गर। ल कहाँ गए? ए भाइ हो, ए कहाँ दौडेको?
ए उल्का र अचम्म, के जुम्रा हेरे जस्तो फर्सीको मुन्टा यसो हेरे, गम कि गम लुणे यसरी।
फर्सीको मुन्टो भन्दा पनि नि खसीको मुन्टोसँग भात खान पाएको भए अझै बढी ठेलिन्थ्यो होला हौ बिग ड्याड।
खुरु खुरु अहिले यसरी छेड, तेरो जेठो बाउ गरिब छ भन्ने कुरो तँलाई थाहा छैन? अँ साँच्ची, मलाई सरबाट चाहिँ के ल्याइदिस् त?
मैले त तपाईँलाई नि नक्कली दाँत ल्याइदिएको छु के।
नक्कली दाँत किन नि?
तपाईँ यो गाउँमा कोहीसँग मिल्नुहुन्न रे हौ, सबैसँग न्यु खोज्दै हिँड्नुहुन्छ रे। तपाईँको सक्कली दाँतको खासै भर रहेन रहेछ, कसले झारिदिने हो, त्यही भएर एक्स्ट्रा दाँत ल्याउनु परेन त।
अहिले बढी नबोल, त्यो दाँत चाहिँ तैँले लाउनु पर्ने बनाइदिन्छु नि म। भनेपछि त्यो प्लेन उडाउनेले छोडेपछि अहिलेसम्म त एक्लै छस्।
प्लेन उडाउनेले छोडेपछि अर्कोसँग लभ परेको थियो क्या, त्यो पनि तँसँग बस्दिनँ, सरकारी तलब खानेसँग जान्छु भनेर हिँडी के।
तँलाई त सबैले छोडेछ नि त।
नछोडेको भनेको यही एउटा सासले हौ बिग ड्याड।
खुर्कुन त्यो भात खा, त्यो भात खाइनस् भने त्यही सासले पनि तँलाई छोड्छ, बुझिस्? खुर्कुन भात खा।
हस् भइहाल्छ नि।
मलाई अरू कुरा केही पनि थाहा छैन, तिमीले जसरी भए पनि कमाउनु पर्यो।
अब साथी जोडिया पर्यो भने पनि जोडियाको सङ्गत नगर भनेर मै पतिलाई गाली गर्छु। साथी उद्योगपति भयो भने पनि मै पतिलाई अप्ठ्यारो। होइन, कस्तो खालको पति बनाऊ भगवान् मलाई? यो त सोचे पनि टेन्सनै छ, ऊ त सोचे पनि टेन्सनै छ। होइन, यो पैसा भन्ने चिज कसरी कमाउने हो का भाउ?
हजुर।
ए भाउ, यहाँ आएर बस त।
हस्।
मेरो मुड एकदम खराब छ का, एउटा मिठो गीत गाएर यो मुड फ्रेस गराइदेऊ त बाबु।
ए पहिला हेर्थे 20 वर्षे केटीले, ऐला हेर्छन् म भन्दा जेठीले। गलबन्दी गलबन्दी छाती हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। यो हङकङमा लन्डनमा दिन जान्छु छलफल, चाहे भने लाउन सक्छु 2 लाखको चप्पल। गर्नु छैन घमण्ड मलाई पार्नु छैन नक्कल, पारा दिन चाहिन्छ भाइ भाग्यमानी खप्पर। मलाई मतलब लाग्दैन मलाई यस्तो झारे पातहरू, जिन्दगी हुँदो लडेर जिउने आँट गर्छु काम गर्न जा बडो छोड्दै भाइ आँट गर्न। यो गलबन्दी छाती हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। यो छम्मा हरू चारैतिर जम्मा, मलिखुको जैनले आँखा मेरो टम्मा, खस्दैछु यो केटीको मोहनीको भम्मा। गलबन्दी च्यातियो तिमीले
ए बाउ, त्यो त नक्कली सुन हो का। त्यो नक्कली सुन लिएर गएर तिमीलाई के काम?
तपाईँ सुत्नु भएको छ कि नै भनेर मात्रै भनेर मैले चेक गरेको।
चेक गर्छस् डाँका, सुन त ओरिजिनलै हो का।
बुढापाकाहरूले माकुराले जालो लायो भने ऋण लाग्छ भन्थे, साँच्चीकै हो रहेछ। ऋण पनि यति छ र आमामामामा, कहिले तिरिसक्नु हो?
दारीबा नमस्ते। जे होस् दारीबाको जिन्दगी चाहिँ दामी छ है।
झट्ट हेर्दा हजुर जिन्दगी दामी छ, सबै ठिक छ हजुर, पैसाकै कमी छ। पैसा नहुँदा त हजुर जिन्दगी त नरक तुल्य नै हुने रहेछ।
हो नि दारीबा, पैसा भनेकै सब थोक हो। मान्छेहरू तपाईँको साथ तबसम्म दिन्छन् जबसम्म तपाईँ खुसी अनि सुखी हुनुहुन्छ, जबसम्म तपाईँसँग पैसा छ। दुःख परेपछि आफन्तले पनि चिन्दैनन्। बैङ्कको ऋण जस्तै छ दारीबा आफन्तहरूको माया। पाउनको लागि पैसा नै हुनुपर्ने। पैसा भनेकै सब थोक रहेछ दारीबा। झुन्डेर मरौँ भने पनि डोरी किन्नको लागि पैसा नै चाहिने, विष खाएर मरौँ भने विष किन्नको लागि पनि पैसा नै चाहिने दारीबा। सब थोक हर ठाउँ हर जग्गामा पैसाकै आवश्यकता हुँदो रहेछ दारीबा। पैसा भनेको जिन्दगीमा सबैभन्दा बहुमूल्य चिज रहेछ दारीबा। पैसाले सबै कुरा किन्न पाइन्छ भन्ने हल्ला सुनेको छु दारीबा, मलाई पनि सिकाइदिनुहोस् न, यो सहरको कुन पसलमा किन्न पाइन्छ खुसी? झर्दै गरेको तारालाई देख्दा पनि केही माग्ने आँट आएन दारीबा। लाग्यो ऊ पनि त पैसाका कारण आफ्नै आफन्तबाट टुक्रिएर झरेको होला। त्यसैले दारीबा, पैसा भनेकै सब थोक रहेछ। हर क्षण हर पल पैसा नै पैसै चाहिँदो रहेछ दारीबा। त्यही भएर पैसाभन्दा ठुलो संसारमा केही नहुँदो रहेछ दारीबा।
ओए बाचके थाङ्ने, अघि त तैँले म कहाँ पैसा केही होइन भनेका थिइस्, अहिले त पैसा सब थोक रहेछ त। त बाचके थाङ्नेको कारण मेरो त्यत्रो पैसा त्यतिकै डुब्यो। तँलाई त म कहाँ बाँकी राख्छु र?
के हो के हो, कुरो बुझे मार्दिनु।
ओहो बाँच्यो कि सोल्टी? हड्डीदेखि चोट लाग्यो क्या सोल्टी?
चोट कसलाई लाग्दैन र दाइ, जिन्दगीभर चोटै चोटमा हुर्किएको छु दाइ। सबै सही गर्छु भनेर भन्दा भन्दै पनि गलत भनिदिँदा मन दुख्छ अनि कसैसँग बहस गर्नु मन लाग्दैन दाइ। डुब्न लागेको घाम निभ्न लागेको बत्ती मैनबत्ती जस्तै भयो दाइ मेरो जिन्दगी। अरूलाई उज्यालो पार्दा पार्दै आफै सकिए दाइ। चोटै चोटमा हुर्किएको छु दाइ। सबैलाई ज्ञान बाँड्दै हिँड्छु बोक्रे दाइ। आज मैलाई सुटाए दाइ, मैलाई सुटाए।
बा नमस्ते।
दारी छुट्यो, बाको अगाडि दारी राख्ने, दारी बा नमस्ते भन्ने।
ए ल ल ल दारी बा नमस्ते।
नमस्ते।
मेरो नाम टोपी काने, उमेर 33 वर्ष, बसोबास यहीँ तल वडा नम्बर 3।
तिमी यहाँ नागरिकता बनाउन आयो अनि यति लामो परिचय खोया खान दिया त?
होइन, म यसो फुर्सदको बेलामा ठेक्का पट्टाको काम गर्छु। हजुरको बारीमा आरु बखडा धेरै फलेको छ भन्ने कुरा सुन्नमा आयो, बोटै ठेक्का लिइदिउँ कि भनेर पो आएको।
ओहो, तिमी होइन, तपाईँ त चिया खुवाउनु पर्ने मान्छे हुनुहुँदो रहेछ नि। पिनाछे, भतिज पिनाछे, यहाँ बाहिर।
हजुर किन बोलाउनु भएको हौ बिग ड्याड?
उहाँ सरलाई मिठो चिया खुवाएर पठाउनु पर्छ। चिया बनाउँदा
हस् भइहाल्छ नि हौ बिग ड्याड।
जा छिटो जा, बिग ड्याड र सिक ड्याड भन्छ। साहेब बोटतिरै जाउँ, बोटतिरै जाउँ।
ए हुन्छ बा।
बा होइन, दारी छुट्यो, दारी बा।
ए दारी बा, दारी बा ल।
बोटतिर जाउँ, बोटतिर जाउँ। आउनुहोस् सर आउनुहोस्, यही हो मेरो आलु पखडाको बोट।
आहा, लटरम्मै पो फल्या रहेछ त।
हो नि।
अनि यी बोटको नोट कति दिउँ त? 4-5 हजार दिउँ?
के बोले तपाईँले? यो 4-5 हजारमा यत्रो आलु पखडा आउँछ? तपाईँको त अलिकति
तपाईँको चाहिँ छैन कि क्या हो? आरु बखडालाई त बुद्ध चित्तको बोट सम्झिनु भएको छ कि क्या करोडौँ पाउनलाई? यदि आरु बखडालाई त्यही 4-5 हजार त बढी भयो, 2500 दिउँ।
कोला कोला, तपाईँले मलाई हेप्नुभयो, हेप्नुभयो तपाईँले। तपाईँ जानुहोस् यहाँबाट, गइहाल्नुहोस् यहाँबाट, गइहाल्नुहोस्।
ठुलो बुबा, सरलाई चिया खान पठाइदिउँ हौ, चिया पाकिसक्यो के?
उहाँ चिया खुवाउने खालको मान्छे होइन रहेछ, यो पकाउने खालको मान्छे रहेछ। यो आलु बखडा बरु बोटमै कुहियोस्, तर 5,000मा 2,500मा म बेच्दिनँ, बुझ्नुभयो? तपाईँ गइहाल्नुहोस्, गइहाल्नुहोस् तपाईँ, चिया क्यान्सल।
क्यान्सल नै पो भयो, भइहाल्छ नि हौ।
गइहाल्नुहोस् तपाईँ, गइहाल्नुहोस् भनेको।
आफूले पकाएको चिया कस्तो मिठो भएछ त हौ।
ल ढुङ्गा खोज्दाखेरि देउता मिलो का? होइन तिमी टोपी काने भाइ होइन?
कुनै शङ्का हो नि?
यसो हामीलाई पनि काम धाम मिलाइदिनु पर्यो का? सहर बजारतिर ठुला बडा मान्छे चिनेको छौ नि त तिमीले।
साँच्चै काम गर्ने हो त?
हड्डीदेखि काम पाए किन नगर्ने?
अनि
त्यसो भए तिमीहरूले दिनको एउटा काम गर्यौ भनेदेखि हजार हजार रुपियाँ पाउँछौ।
हजारै
हो,
के काम हो का त्यस्तो
चोर्ने काम क्या।
तैट, चोर्ने काम पनि कसैले गर्छन्?
गर्छन्?
मान्छेको जुनी पाउन्जेलसम्म यो चोर्ने काम गरिँदैन।
त्यसो भए जनावरको जुनी लिएर चोर भने त भइगयो नि। फलफुल चोर्नु पर्ने त हो नि, अरू कुरा चोर्न लाउने होइन मैले। बारीबाट फलफुल चोर्ने अनि एक ठाउँमा ल्याएर जम्मा गर्ने, त्यसपछि म तिमीहरूलाई पैसा दिन्छु, तिमीहरूले मलाई फलफुल दिने, भइगयो नि।
यो टोपी काने भाइको आइडिया मलाई एकदम मन पर्यो का।
मन नपर्ने पनि कुरा गर्छु त म।
अनि अब आइडिया चाहिँ म लान्छु। टोपी काने भाइ तिमी ढुक्क हुनु का।
हो त? ल
फरकै पर्छ।
ल त काने सोल्टी, त्यसै गरौँ।
ल। तिमी दारी बुढाले मलाई हेपेको होइन, अब हेर दारी बुढा तिम्रो हालत के हुन्छ।
अय्या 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 बा अय्या के
लु लु भयो छोरी भयो,
जब यत्रो सुन कानमा छिराउन त यस्तो गाह्रो छ, मान्छेहरूले किलोको किलो सुन एयरपोर्टबाट कसरी छिराएका होला है बा?
ल ल भयो, सुनमा नभुली लसुनमा भुली। दालको सिटी ला जा, लसुनले झान।
ल बा।
अनि सुन त छोरी,
भन्नु न बा।
त्यो गुन्द्रुक र भटमासको अचार पनि बनाए।
हस् बा।
ल।
यति भएपछि त जति आरु बखडा चोरे पनि ढेँडुले चोरेको हुन्छ का।
ओ ज्वाइँ ढेँडो चढ्नु।
ढेँडु चन्दने जा का अरू बखडा सबै ती जा।
ल ल ल।
ले का ले।
कोला कोला, आफूले एउटा आलु पखडा नखाई घुटु घुटु थुक्ली लिएर जोइरहेको आलु पखडा झेडुहरूले सत्यानाश पारेछ।
म तिम्रो बुढो हुँ का, चिन्नौ?
शरीरभरि के लागेको यो?
पैसा कमाउने दिमाग लगाएको अहिलेलाई त्यति बुझ का।
सापटे, ओ सापटे, बुहारी, ए बुहारी,
त्यो दारी बुढो यो ढेँडोलाई लखेट्दै आएको हो। ढेँडो त भागिसक्यो भनिदेऊ क्या त कुरो।
ए बुहारी, तिम्रो घरभित्र भर्खर बडेमाको ढेँडो छिरिया छ।
ए त्यो ढेँडो त अघि हाम फालेर गइसक्यो।
भर्खरै छिरिया थियो, हामफालेर गइसक्यो। ए उल्का र अचम्म, फेरि आउनु सक्छ, याद गर है, याद गर।
हड्डीदेखि यो ढेँडोको जिन्दगी त विरक्त लाग्दो हुँदो रहेछ भाइ।
मान्छेको जिन्दगी भन्दा त ढेँडोको जिन्दगी राम्रो लाग्यो दाइ मलाई त।
लो, ढेँडोहरू त घरतिर पो आएर बस्न थालेछन्। यिनीहरूलाई त नमारी छोड्दिनँ म। तिमीलाई ढेँडो हो, अर्का गाउँ गाउँ छिर्ने होइन। अब आयो भने गोली ठोकिदिन्छु।
के भयो बा, कहाँ गएर आउनुभएको?
तेरा पुर्खाहरू गाउँ छिर्न थालेछन्, लखटेर आएको।
मोबाइल नहेर, ढेँडो हेर। मोबाइल हेरेर के पाउँछस्? ढेँडो हेरिस् भने आलु पखडा खान पाउँछस्। तेरो बाजे ढेँडोले सब आलु पखाडा सखा पारेर राख्दछ। मोबाइल हेरेको छ, बसिरहेको छ।
यो ढेँडोले गर्दाखेरि बिग ड्याडले मलाई सधैँ गाली गर्नुहुन्छ हौ। कि यो ढेँडो सखा पार्नुपर्ने भयो कि यो आरु पखडाको बोटै सखा पार्नुपर्ने भयो क्या, कुरा मिलाएर। त्यत्रो धेरै आरु बखडाहरूमा दुई चार दाना मात्रै छ त हौ। ठुलो बुवा हौ, ए ठुलो बुवा,
कोला कोला, के भयो? के भयो त्यहाँ? के भयो भने?
आरु बखडाहरू त छैन त हौ।
कोला कोला, ए उल्का र अचम्म, यति छिटै लटरम्म रातै र पहेँलै फलेका आलु पखडा ढेँडोहरूले कसरी सखा पारे?
तिन तिनजना ढेँडोहरू मिलिसकेपछि त्यति जाबा बोटको यो आरु बखडा त 3-4 मिनटमै सकिँदो रहेछ का। नतर्सका बाबु नतर्स, हामी हौँ। बरु हाम्रो लागि एउटा मिठो गीत गाइदेऊ का, हामी नाच्छौँ।
हस्। घुम्न जाउला न्यु रोड आसन आउन कान्छी काकैमा बसन दादिङ गजरे भेट कहाँ हुन्छ र मौका नछोरी। य गजे पाडा आज भयो फेरि झ्याप, कुकुर जस्तै जिन्दगी छ भयो पुरै ऱ्याप, गल्ली गल्ली डुल्छु म त हान्दै बस्छु ऱ्याप, गाँजा गोटी ताने म त परिसक्यो ट्याप। यो
ए ढेँडोहरू त तिमीहरू पो हौ। तिमीहरूलाई त म
के भयो?
नराम्रो सपना देखेको का? सपना त म त पैसै कमाउनतिर मात्रै लाग्यो रहेछु का।
सपनामा मात्र होइन, विपनामा पनि लाग। मलाई जसरी पनि पैसा चाहिन्छ।
पैसा चाहिन्छ, पैसा चाहिन्छ, कहाँबाट ल्याउनु का मैले? छोराछोरी चाहियो भने त बरु अहिले विचार गर्न मिल्थ्यो होला का।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
We are here for yours. Prabhu Bank, a reason for your success.